आजको वचन चाहिँ एकदमै हाम्रो जीवनमा हरेक दैनिक रूपमा हामीले जिउने वचन छ, जुन चाहिँ हामीले कसरी जिउनुपर्छ भन्ने। तपाईँलाई थाहा छ, जब सोसल मिडियाको विकास भयो नि, जब सोसल मिडिया सामाजिक सञ्जाल जब विकास भयो नि, विकास हुन सँगसँगै नि मानिसहरूमा धेरै समाधानभन्दा पनि समस्याहरू खडा हुन थाल्यो। बुझ्नुभयो? समस्याहरू मैले भन्नु चाहेको होइन, फेरि सोसल मिडिया तपाईँ नचलाउनु भनेको होइन। सोसल मिडिया तपाईँले चलाउनुहोस्, राम्रो छ। तर त्यो कुरालाई तपाईँले यदि सोसल मिडियाले तपाईँलाई चलायो भने, यदि सोसल मिडियाले तपाईँलाई कन्ट्रोल गर्यो भने, तपाईँले चाहिँ त्यसलाई चलाउनु भएन भने त्यसलाई चाहिँ पाप भन्छ। त्यही भएर हामीले चलाउनु पर्छ सोसल मिडिया। सोसल मिडियाको जब विकास भयो नि, विकास हुँदाखेरि संसारमा धेरै समस्याहरू फैल्यो। हिजोको भन्दा डिप्रेसन रेट आजको दिनमा धेरै बढेको छ। बुझ्दै हुनुहुन्छ? हिजोको दिनमा समस्या, भोइलेन्सहरू हरेक कुराहरू भयो नि, त्योभन्दा अहिले सोसल मिडियाको कारणले गर्दा धेरै पनि धेरै धेरै कुरा वृद्धि भइरहेको छ। टेक्नोलोजीको कारणले गर्दाखेरि पनि मानिसहरूलाई कन्ट्रोल गरिरहेको छ। आज सायद मलाई लाग्छ यो भवनमा सोसल मिडिया नचलाउने कोही पनि छैन होला। हामी हरेकले चलाउँछौँ। वाइफाईको जमाना छ होइन, हामी सबैले चलाउँछौँ, सबैले हामी सोसल मिडिया चलाउँछौँ। तर चलाए तापनि तपाईँलाई थाहा छ, त्यो कुरालाई हामीले ह्यान्डल गर्नु चाहिँ जान्नुपर्छ। आज म तपाईँलाई के कुरा बताउन चाहन्छु, जहाँबाट चाहिँ तपाईँलाई शैतानले एट्याक गरिरहेको छ र त्यो कुराले गर्दा तपाईँको जीवनमा बाधा गरिरहेको छ। आज म तपाईँलाई कसरी आफ्नो क्रिटिक्सहरूलाई ह्यान्डल गर्ने, how to handle your critics, तपाईँले आफ्नो आलोचकहरूलाई कसरी ह्यान्डल गर्ने, त्यो मात्र होइन, नेगेटिभ पिपलबाट तपाईँ कसरी बाँच्ने, नराम्रो नकारात्मक मान्छेबाट, पेसिमिस्ट मान्छेबाट कसरी तपाईँ बाँच्ने भन्ने बारेमा तपाईँलाई म बाइबलले कुरा सिकाउँछु। बाइबलमा हामीलाई हरेक कुराको समाधान परमेश्वरले दिनुभएको छ। यदि हामी बाइबलीय तरिकाले हामी गयौँ भने त्यो कुरामा हामी पूर्ण रूपमा स्वतन्त्र हुन्छौँ। तर अहिलेको जमानामा के छ भने मान्छेले मोटिभेसनल कुरा एकदमै रुचाउँछ। हामी पनि मोटिभेसनल स्पिच गर्न सक्छौँ, तर वचनद्वारा र अभिषेक हामी मिसाएर हामी गर्न सक्छौँ। एमेन। कसै मान्छेलाई हामी इन्फ्लुएन्स गर्न सक्छौँ, मोटिभ गर्न सक्छौँ, तर हरेक कुरा चाहिँ हामीले संसारिक तरिकाले क्रिस्चियन भएर हामीले मोटिभेसनल स्पिच दियौँ भने त्यो कुरा चाहिँ फेरि बाइबलले पाप भन्छ। किनभने जुन कुरा विश्वास आधारित छैन त्यसलाई पाप भन्छ। बुझ्नुभयो? अस्ति मैले भर्खरै एउटा वचन सुनिरहेको थिएँ। एकजना परमेश्वरको जनले के भन्दै हुनुहुन्थ्यो भने, जब मोटिभेसनल कुराहरू संसारको धेरै कुरा हामी सुन्छौँ नि, सुन्दाखेरि हामी साइड ट्र्याक लागेको हामीलाई थाहै हुँदैन, परमेश्वरको वचनबाट बाहिर गएको हामीलाई थाहा नै हुँदैन। उहाँले भन्दै हुनुहुन्थ्यो हामीले आफूलाई माया गर्नुपर्छ, सबैभन्दा हामीले आफूलाई माया गर्नुपर्छ, आफूलाई माया गर्नुपर्छ। मलाई थाहा छैन वचन पढ्छ कि पढ्दैन भनेर। तपाईँले दोस्रो तिमोथीको पुस्तक 3 पढ्नुभयो भने आखिरी दिनमा यस्तो डरलाग्दो समय आउनेछ, मानिसले आफूलाई प्रेम गर्नेछ। हेर्नुहोस् त, आफूले मानिसलाई प्रेम गर्नेछ। परमेश्वरलाई गर्ने प्रेम र मानिसलाई गर्ने प्रेमको बारेमा त कता हो कता, तर आखिरी दिनको ती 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 डरलाग्दो कुराहरू पो प्रकट गरिरहेको हुन्छ। संसारको मान्छेले भन्न सुहाउँछ, किनभने उनीहरूले वचन थाहा छैन। तर तपाईँलाई थाहा छ, संसारको मान्छेलाई पनि नि वचन थाहा छ, किनभने उनीहरूले हितोपदेशको पुस्तक धेरैभन्दा धेरै पढ्छ अनि डाँडाको उपदेश प्रभु येशूको शिक्षालाई उनीहरूले धेरै लिन्छ। अनि किनभने प्रभु येशूलाई चाहिँ एउटा असल गुरु, असल शिक्षाको रूपमा संसारको मान्छेले पनि हेर्दछ। महात्मा गान्धीको भने तपाईँलाई थाहा छ, अरूसँग यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफू त कति राम्रो होइन। अरूसँग यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफूलाई मन पर्दैन। अनि अरूले भन्छ, वाह, महात्मा गान्धीले यो कुरा कहाँबाट लियो होला? महात्मा गान्धीले बाइबल पढेको थियो। डाँडाको उपदेश 7:15 तपाईँले, सरी, मत्तीको पुस्तक डाँडाको उपदेशमा मत्तीको पुस्तक 7:15 तपाईँले हेर्नुहोस्, प्रभु येशूले भन्नुभएको वचन हो, तर महात्मा गान्धीले चाहिँ अलिकति ट्विस्ट गरेर मिलाएर उसले भनेको मात्रै हो। सुन्नुभयो? त्यही भएर अलिकति डिफ्रेन्ट तरिका, अलिकति भिन्नै तरिकाले भनेर मात्रै उसले आफ्नो भनाइ उसले बनाएको। यो कति सान्दर्भिक छ होइन हाम्रो जीवनमा। कतिजना छोराछोरीको बुवा आमा हुनुहुन्छ, भर्खरै हाम्रो जोइस आमा भयो, नानीले नानी जन्माउँदाखेरि म आफै छक्क परिरहेको छु। अनि यो कुरा प्रभु येशूले के भन्नुभयो भने, अरूलाई यस्तो व्यवहार नगर, अरूसँग यस्तो व्यवहार गर जुन व्यवहार तिमीलाई उनीहरूलाई गर्दा आफूलाई पनि मनपर्छ। प्रभुले आफै भन्नुभयो। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले बुवा आमासँग कसरी बोल्नुहुन्छ अनि तपाईँको भोलिको दिन छोराछोरीले त्यस्तै वचन गर्यो भने तपाईँलाई कस्तो हुन्छ? कोही बेला म आफूलाई जाँच्छु, मेरो मम्मीसँग म कसरी बोल्दैछु।
मेरो आफ्नो मान्छेसँग म कसरी बोल्दैछु, म आफै जान्छु। कारण किन? मेरो पनि छोराछोरी छ। भोलिको दिन ऊ ठुलो भएर उसले मलाई त्यो व्यवहार गरेको यदि मन पर्दैन भने मैले पनि त्यो व्यवहार मैले आफ्नो मम्मीलाई गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? कतिजना छोराछोरीहरू छ, बाउ आमासँग बोल्ने भाँती छैन, यस्तो रुखो बोल्छ, यस्तो खरो बोल्छ। सुन्नुहोस् है, चर्खा घुमेर आउँछ। जुन तपाईँले गर्दै हुनुहुन्छ नि त्यो कुरा तपाईँलाई गर्छै गर्छ। बुझ्दै हुनुहुन्छ? जुन कुरा तपाईँले गर्नुहुन्छ त्यो कुरा तपाईँलाई मान्छेले गर्छै गर्छ। त्यही भएर यदि तपाईँ गरेको चाहनुहुन्न भने त्यो कुरा तपाईँ नगर्नुहोस्। मैले भन्नु चाहेको चाहिँ के हो भने सबै कुराको समाधान परमेश्वरले आफ्नो वचनमा राख्नुभएको छ। त्यही भएर वचनको हेराफेरामा बस्नुपर्छ, वचनको वरिपरि तपाईँ बस्नुपर्छ। जति तपाईँको वचन वरिपरि बस्नुहुन्छ त्यति नै तपाईँ त्यो कुराबाट छुटकारा पाउनुहुन्छ। त्यो चाहिँ केबाट? उहाँको वचनबाट। प्रभु यीशुले भन्नुभयो, यदि तिमीहरूलाई पुत्रले छुटकारा पार्नुहुन्छ भने तिमीहरू निश्चय नै छुटकारा हुनेछौ। त्यो चाहिँ कोबाट हुनु पर्यो? पुत्रबाट भनेको उहाँको वचनबाट। यदि उहाँको वचनबाट तपाईँ छुटकारा हुनुभयो भने तपाईँ अनन्त स्वतन्त्र निश्चय नै तपाईँ छुटकारा हुनुहुनेछ। सबैले भन्नुहोस् त आमेन। हो, अफकोर्स मोटिभेसनल स्पिचले पनि संसारको मान्छेले एकछिन चाहिँ यो शरीरलाई थाम्छ है, एकछिन चाहिँ राम्रै बनाउँछ है, तर अनन्तकाल जाँदैन, फेरि त्यो कुरा डोरेर आउँछ। तर यदि वचनले हामीलाई परिवर्तन गर्दैछ, यदि वचनले हामीलाई छुटकारा गर्दैछ भने हामी अनन्तसम्म निश्चय नै हामी स्वतन्त्र हुनेछौँ। सबैले भन्नुहोस् त आमेन। हामी लुकाको पुस्तक 6:26 जाउँ। लुक 6:26, धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछ, किनभने यसरी नै तिमीहरूका पुर्खाहरूले झुटो अगमवक्ताहरूलाई गरेथे। Woe to you when all people speak well of you and praise you, for their fathers used to treat the false prophet in the same way. धिक्कार तिमीहरूलाई जब सबै मानिसबाट तिमीहरूले प्रशंसा पाउनेछौ, जब सबै मान्छेले तिमीहरूलाई राम्रो भन्नेछ। यहाँ हेर्नुहोस् है, संसारको फिलोसफी भन्दा नि बाइबलको वचन धेरै फरक छ। सायद तपाईँले सोच्नुहुन्थ्यो ल होइन, यदि प्रभुले किन भन्नुभएको धिक्कार तिमीहरूलाई जब सबै मानिसले तिमीहरूलाई के गर्छ? प्रेस गर्छ, प्रशंसा गर्छ। अनि तिमीहरूको झुटो अगमवक्ताहरूलाई पनि त्यो झुटो अगमवक्तालाई मानिसले के गरेको थिए? प्रशंसा गरेको थिए, उनीहरूलाई राम्रो भनेको थियो। सुन्नुहोस्, एउटा कुरा तपाईँले याद गर्नुहोस्, जीवनमा नि तपाईँलाई सबै मानिसले मन पर्दैन, मन पराउँदैन। यो एउटा जीवनको सत्य तथ्य लेखेर तपाईँले राख्नुहोस्। जीवनमा तपाईँलाई सबै मानिसले मन पराउँदैन, यो चाहिँ लेखेर राख्नुहोस्। संसारमा मान्छेले मान्छेलाई मन पराउँदैन, त्यसलाई भन्छ स्पिरिट अफ हेट्रेड। कोही मान्छेलाई कहिले पनि कहीँ पनि देखेको छैन, तर सोसियल मिडियामा देख्ने बित्तिकै उसलाई घृणा लाग्न थाल्छ। त्यत्तिकै उसले न केही भनेको छ न उसले केही गरेको छ, उसलाई देख्ने बित्तिकै मानिसले घृणा गर्छ। संसारमा यी कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ, सोसियल मिडिया चलाउँदाखेरि तपाईँलाई लाग्छ सबै मानिसले मलाई पोजिटिभ फिडब्याक दियोस्, सबै मान्छेले मलाई पोजिटिभ रेस्पोन्स दियोस्, पोजिटिभ कमेन्ट दियोस् भन्ने तपाईँ चाहनुहुन्छ होइन? तर सुन्नुहोस्, बाइबलले भन्छ धिक्कार तिमीहरूलाई जब सबै मानिसबाट तिमीहरूले प्रशंसा पाउनेछ। जो मान्छेले राम्रो काम गर्छ नि, जो मान्छेले असल कर्म गर्छ नि, त्यो मान्छेको नि त्यो मान्छेलाई मन पराउने थोरै व्यक्ति मात्रै हुन्छ। तर त्यसको विरोध गर्ने, आलोचना गर्ने, उसलाई बदनाम गर्ने, उसको चरित्र हत्या गर्ने, उसलाई उँभो लाग्न नदिने मानिसहरू तपाईँले धेरै पाउनुहुन्छ। सुन्नुहोस् प्रिय, तपाईँले नि संसारमा तपाईँको सफलतामा टेवा पुर्याउने, तपाईँलाई सल्लाह सुझाव दिने, तपाईँको निम्ति प्रार्थना गरिदिने तपाईँले थोरै व्यक्ति पाउनुहुन्छ। ती थोरै व्यक्तिलाई तपाईँले सम्हालेर राख्नुहोस्। जीवनमा तपाईँको निम्ति नि उनीहरू सधैँ आशिष बनिन्छ। तर यस्ता व्यक्तिहरू अरू धेरै हुन्छन् जसले तपाईँलाई कहिले पनि मन पराउँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई मन पराउँदैन उनीहरूले। तपाईँले उनीहरूको लागि जेसुकै गर्नुहोस्, जति नै खुसी पार्ने प्रयत्न गर्नुहोस्, तपाईँले दिनुहोस् या उसको लागि नाचिदिनुहोस्, उसलाई हँसाइदिनुहोस्, ऊ तपाईँको निम्ति कहिले पनि पक्षमा खडा हुने छैन। ती सबै तपाईँको विरुद्धमा त्यो मानिसहरू खडा हुनेछ। जब तपाईँको लाइफमा जब हाइएस्ट पोटेन्सियलमा पुग्नुहुन्छ, जब तपाईँ प्रगति गर्नुहुन्छ, जब तपाईँले जब एकपछि अर्को उन्नति तपाईँले गर्नुहुन्छ नि, मानिसहरूको आँखा जल्न थाल्छ। परिवारमा पनि परिवारको पनि जल्न थाल्छ, तपाईँको आफन्तको पनि जल्नु थाल्छ, त्यति मात्र होइन, तपाईँको छेउमा बस्ने मण्डलीको मित्रको पनि आँखा जल्नु थाल्छ। उनीहरूले आमेन भने तापनि, प्रेज the lord भने तापनि, तर भित्र उनीहरू तपाईँको सफलतामा उनीहरू खुसी हुनेवाला छैन। बुझ्दै हुनुहुन्छ? तिनीहरू खुसी हुनेवाला छैन। त्यो भएर हामी संसारमा जिउँदाखेरि आज हेर्नुहोस् त, धेरैभन्दा धेरै सेलिब्रिटीहरू किन डिप्रेसन उनीहरूमा छ? सोसल मिडिया इन्फ्लुएन्सरहरू किन डिप्रेसनमा छ? उनीहरू बाहिर हाँसे तापनि तर भित्र उनीहरू स्ट्रेस छ, एन्जाइटी उनीहरूको भित्र छ। कारण किन थाहा छ? उनीहरू जहिले जब सोसल मिडियामा एसिस हुन्छ नि, एसिस हुनु बित्तिकै उनीहरूले कमेन्टहरू पढ्नु थाल्छ। अनि कमेन्टहरू जब उनीहरूले पढ्नु थाल्छ, उनीहरूले आफ्नो आफ्नो बनाउनु थाल्छ। किनभने अहिले सामाजिक सञ्जालमा, सोसल मिडियामा सजिलो छ आफ्नो ओपिनियन व्यक्त गर्नु, सजिलो छ आफ्नो मनमा लागेको कुरा अरूलाई विरोध गर्नु, होइन, आफ्नो सोच सही हो भन्नु मान्छेलाई देखाउनुको लागि सजिलो छ। हिजोको दिनमा पो हामीलाई मान्छेले ढुङ्गाले हानेर हिर्काउँथ्यो, अहिले त सोसल मिडियामा, इमेलमा, सोसल मिडियामा मान्छे तपाईँलाई ढुङ्गाले हान्न सक्छ। तर सुन्नुहोस्, जति पनि तपाईँलाई मान्छेले कमेन्ट गरेको छ नि, नेगेटिभ कमेन्ट गरेको छ नि, त्यसले तपाईँको जीवनलाई फरक पर्दैन। किनभने प्रभु येशूले भन्नुभयो, धिक्कार तिमीहरूलाई जब सबै मानिसबाट तिमीहरूको प्रशंसा हुनेछ। तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा एकजना व्यक्ति जन्मनु भएको छ, उहाँ सत्य सिद्ध परमेश्वर स्वयं हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। प्रभु येशू जस्तो संसारमा कुनै पनि मान्छे कन्ट्रोभर्सलमा परेको कोही पनि छैन। अहिलेसम्म हेर्नुहोस्, 2000 वर्ष भइसक्यो, उहाँको बारेमा अझै मान्छेले बहस गर्छ। हेर्नुहोस् त, उहाँले नराम्रो काम सिकाउनु भयो? सिकाउनु भएन। उहाँले कति असल ज्ञानहरू दिनुभयो, होइन, जीवनको हरेक सूत्रहरू उहाँले सिकाउनु भयो, हरेक कुराहरू उहाँले सिकाउनु भयो। तर पनि थाहा छ, मानिसहरूले अझै पनि उहाँको विरुद्धमा उठिरहेको छ। सायद जब मलाई लाग्छ प्रभु येशू ख्रीष्ट अहिलेसम्म यदि जीवित हुनुभएको भए नि सबैभन्दा one of the most controversial man उहाँ नै हुनुहुन्थ्यो। तर एउटा कुरा म तपाईँलाई भनौँ, उहाँलाई धेरै मानिसले अभियोग लायो, झुट्टो आरोप लायो, नगरेको कुराहरू सबै आरोपहरू अभियोगहरू प्रभु येशूलाई लगायो। तर लगाए तापनि बाइबलले के भन्छ थाहा छ? उहाँले आफ्नो मुख खोल्नु भएन। सबैभन्दा म तपाईँलाई एउटा रहस्य जीवनको बताउन चाहन्छु। यदि कोही व्यक्तिले तपाईँलाई नराम्रो कमेन्ट गर्दैछ भने नि तपाईँले आफ्नो मुख नखोल्नु नै तपाईँको जित हो। सबैले भन्नुहोस् त आमेन, हालेलुया। कतिजना मान्छेको बोलावट हुन्छ, अनन्तको बोलावट हुन्छ। त्यो बोलावट चाहिँ के हो थाहा छ? तपाईँलाई दुःख दिनु, तपाईँको विरोधमा उठ्नु, तपाईँले भनेको कुरामा आफ्नो ओपिनियन बताउनु, आफ्नो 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 हरेक कुरा देखाएर तपाईँलाई निच ठान्नु, कतिजना मानिसको बोलावट हुन्छ। मैले एउटा स्टोरी हेरिरहेको थिएँ युट्युबमा, किनभने मलाई जियोग्राफी एकदमै मनपर्छ। जियोग्राफी मन परेको कारणले गर्दाखेरि जब मैले स्टोरी हेर्दै थिएँ, स्टोरी हेर्दाखेरि तपाईँलाई थाहा छ, बाइबलले हामीलाई चिलसँग तुलना गरिएको छ। चिल जस्तै माथि माथि तिमीहरू उठ्नेछौ, चिलको जस्तो जवानी म फेरि दिनेछु। परमेश्वरले हामीलाई सम्बोधन चाहिँ उहाँले हामीलाई चिलसँग गर्नुभएको छ। तपाईँलाई थाहा छ चिल कस्तो पक्षी हो, चरा हो? चिल सबैभन्दा यो पृथ्वीको सबैभन्दा बलियो, त्यति मात्र होइन, सबैभन्दा माथि उड्ने चरा चिल नै हो। पाइलटले नि चिललाई 3000 फिट माथि पनि उडेको उनीहरूले देखेको छ अरे, बुझ्नुभयो? त्यति माथि चिल उड्न सक्छ। चिल त्यति माथि उड्न सक्छ, तर चिलको सबैभन्दा एउटा काउसो भनौँ, चिललाई दुःख दिने, चिललाई सताउने एउटा चरा हो, जुन चराको नाम चाहिँ काग हो। सबैलाई थाहा छ काग? Do you know crow? काग थाहा छ? कागले उसलाई जहिले पनि पछाडिबाट आएर कोतार्ने, पछाडिबाट आएर काग काग भनेर उसलाई इरिटेट लगाउने, उसलाई दुःख दिने। यो काग एकदम चलाक हुन्छ, छिटो हुन्छ, ऊ छिटो उड्नु सक्छ, छिटो घुम्नु सक्छ, ऊ एकदम चलाक हुन्छ। अनि काग चाहिँ चिलको माथि आएर बस्छ। तर तपाईँलाई थाहा छ चिल बलियो छ, चिल बलियो भए तापनि तर उसले भन्दैन, ओइ काग तैँले मलाई यस्तो गरेको एकछिन पर्खी भनेर उसलाई आक्रमण गर्दैन, उसँग लडाइँ गर्दैन। तर चिलले जहिले पनि एउटा विकल्प गर्छ, थाहा छ? चिलले के गर्छ भने, चिल जब कागले उसलाई डस्नु थाल्छ, कागले उसलाई टोक्नु थाल्छ, उसलाई झन्झट लाउनु थाल्छ, उसलाई अवरोध गर्न थाल्छ, चिल के गर्छ? चिल माथि माथि उड्छ। जति माथि चिल उड्छ, तपाईँलाई थाहा छ, जहाँ चिल उड्न सक्छ नि त्यहाँनिर काग उड्न सक्दैन।
हाइट उचाइको कारणले गर्दाखेरि अन्त्यमा त्यो चिल आफै खस्छ। मैले तपाईँलाई बताउन चाहेको, जीवनमा कतिजना हाम्रो कागहरू हुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईँलाई उयो गर्ने, किचकिच गर्ने, तपाईँको सपनालाई साकार हुन नदिने ती कागहरू, ती काग कहाँ पाइन्छ पास्टर जोसेफ? ती काग नि कोही बेला परिवारको सदस्यमा हामी पाउन सक्छौँ, कोही बेला आफ्नै श्रीमती पनि हुनसक्छ। ती कागहरू तपाईँले मण्डलीमा पाउनुहुन्छ, जो चाहिँ तपाईँको नजिक सायद बस्न सकेको हुन्छ। नहेर्नुहोस् है अहिले चाहिँ, त्यो कागहरू सायद तपाईँको परिवार हुनसक्छ, ती काग सायद तपाईँको साथीहरू हुनसक्छ। थाहा छ, उनीहरूले तपाईँलाई राम्रो टोपल्छ, राम्रो भनी भनी तपाईँको अगाडि राम्रो राम्रो भनी टोपल्छ, तर थाहा छ तपाईँको पछाडि उनीहरूले खुट्टा तान्छ अनि कुरा काट्ने ती नै हुन्छ। एउटा भनाइ छ नि, मुखमा प्रभु प्रभु, बगालीमा छोरा हुन्छ। उनीहरूले तपाईँलाई राम्रो भन्छ, तर राम्रो भए भने तापनि तर पछाडिबाट तपाईँको एक नम्बरमा विरोध आलोचना गर्ने त्यो व्यक्ति त्यो नै हुन्छ। आएर तपाईँलाई राम्रो भन्छ, आहा तपाईँले राम्रो गर्नु, अनि पछाडि हेर्दा यसको, हेर्दा त्यसको, हेर्दा ती सबै कागहरू हुन् प्रिय। अब तपाईँ को हुनुहुन्छ अरे? चिल हुनुहुन्छ। यदि तपाईँ चिल हुनुहुन्छ भने कागसँग तपाईँ लडाइँ नगर्नुहोस्, सुहाउँदैन तपाईँलाई। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई चिल बनाउनु भएको छ। चिलको आफ्नो सपना छ, माथि माथि उठ्ने। आमेन। चिलको सपना परमेश्वरले राखिदिनु भएको छ, गन्तव्य, आशा र भविष्य दिनको लागि बोलाउनु भएको छ। एकचोटि मात्रै यो जीवन छ, यो जीवन पछाडि पनि अर्को जीवन, तर यो जीवनमा हामीले गरेको कारणले गर्दा अर्को जीवनमा यदि प्रभाव पार्छ भने ती कागको कारणले गर्दाखेरि यति राम्रो सुन्दर जीवनलाई तपाईँले नबिगार्नुहोस्। आमेन। यदि राम्रो सुन्दर जीवनलाई त्यो कागको कारणले तपाईँले बर्बाद नगर्नुहोस्। ती कागहरूले तपाईँलाई सफलता हुनबाट तपाईँलाई रोक्नेछ। ती कागले तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई अवरोध र विरोध खडा गर्नेछ। बुझ्नुभयो? ती सबै के हो? ती कागहरू हुन्। बुझ्दै हुनुहुन्छ? जब राजा दाउद नि ऊ गोठालो थियो, उसको शत्रु को थियो थाहा छ? थाहा छ भन्नुहोस् त। हो, भेडा बाख्रा ऊ चराउँथ्यो, भेडा बाख्रालाई खाने बोसा र भालुको ऊ शत्रु थियो। उसको शत्रु भेडा बाख्रा चराउँदाखेरि त्यो भुस्याहरू, कुकुरहरू, ती भालुहरू, ती सिंहहरू उसको लागि शत्रु थियो। तर राजा दाउद जब गोठालोबाट ऊ प्रमोसन भयो नि, जब उच्चाइमा गयो नि, ऊ को भयो थाहा छ? राजा भयो। राजा भएर के राजा दाउदको निम्ति शत्रु अन्त्य भएको छ? छैन नि, हो किन भन्नुहोस् त? ऊ राजा भए तापनि त्यही स्तरको शत्रु खडा भएको छ। अरू राज्य, अरू साम्राज्यहरू उसको विरुद्धमा खडा भएको छ। म तपाईँलाई एउटा कुरा भनौँ, जति तपाईँ नि प्रोग्रेस हुनुहुन्छ, जति तपाईँ प्रमोसन हुनुहुन्छ, जति तपाईँ उचाइमा जानुहुन्छ, जति तपाईँ जीवनमा सफलता हुनुहुन्छ, मिनिस्ट्रीमा होस्, हरेक आत्मिक जीवनमा जब तपाईँ माथि जानुहुन्छ नि, जति माथि गए तापनि त्यति नै तपाईँले शत्रु भेटाउनुहुन्छ। जीवनको रहस्य यो नै हो प्रिय। तपाईँ नभन्नुहोस् मेरो लागि मान्छेले मलाई कसैले मन नपराओस्, प्रभु सबैले मन पराओस्, मेरो निम्ति सबैजना मित्र होस्। तर सुन्नुहोस्, सफलताको बिचमा नि तपाईँले शत्रु कमाउँदै जानुहुन्छ। यसको रहस्य म तपाईँलाई भनौँ, भजनसङ्ग्रह पुस्तक 31:5 के भन्छ, हामी नेक्स्ट जानेछौँ। मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोजन तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। You prepare a table before me in the presence of my enemy. You anoint my head with the oil, my cup runs over. Wow. जब हाम्रो जीवनमा हेर्नुहोस् न, दाउदले के भन्छ, तपाईँले मेरो शत्रुहरूको सामुने के गर्नुहुन्छ? भोजन तयार पार्नुहुन्छ। एउटा कुरा म तपाईँलाई भनौँ, जब तपाईँको शत्रु हुन्छ नि, परमेश्वरले तपाईँको निम्ति टेबल तयार पार्नुहुन्छ। यदि तपाईँको शत्रु छैन भने टेबल छैन। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको जीवनमा शत्रु छैन भने नि तपाईँको टेबल छैन। सफल मान्छेलाई तपाईँले सोध्नुहोस् एकचोटि, उनीहरू कुन सफलताको शिखरमा कसरी पुगेको छ। उनीहरूले धेरै कागहरूलाई सामना गर्नु परेको छ, तर लडेर होइन, उचाइमा गएर। सबैले भन्नुहोस् त आमेन। उचाइमा गएर जब तपाईँ आत्मिक जीवनको उचाइमा जानुहुन्छ, जब सेवकाईको तपाईँ उचाइ गतिमा जानुहुन्छ नि, ती कागसँग लडाइँ गर्नु पर्दैन, ती काग आफै झर्नेछ तल। परमेश्वरले हाम्रो निम्ति शत्रुहरूको सामुने उहाँले के पारिदिनुहुन्छ? टेबल तयार अब मैले शत्रु भन्नु बित्तिकै, मैले तपाईँको शत्रु भन्नु बित्तिकै सबैजना शत्रु भन्नु चाहेको होइन। तपाईँलाई मन नपराउने मान्छे ती कागहरू छ नि, ती चाहिँ तपाईँको शत्रु हो। बुझ्दै हुनुहुन्छ? ती तपाईँको शत्रु हो। त्यो मान्छेले जति तपाईँलाई कन्भिन्स गर्नुहोस्, मोटिभेट गर्नुहोस् या तपाईँको आफ्नो राम्रो कुराहरू देखाउनुहोस्, त्यो व्यक्तिले तपाईँलाई कहिले पनि एप्रिसिएटवाला गर्नेवाला छैन। त्यो व्यक्तिले कहिले पनि तपाईँमा भएको राम्रो कुराहरूलाई त्यो व्यक्तिले देख्नेवाला छैन। सधैँ त्यो व्यक्तिले नराम्रो कुराहरू तपाईँको जीवनमा देख्नेछ र पोइन्ट आउट गर्नेछ। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, जबसम्म नि हाम्रो शत्रु हुँदैन, टेबल हुँदैन। जबसम्म हाम्रो शत्रु हुँदैन नि, परमेश्वरको अभिषेक हाम्रो जीवनमा हुँदैन। मान्छेले हामीलाई जति पनि खेदे तापनि, जति नै हामीलाई मान्छेले घटाला गरे तापनि, जति नै मान्छेले हामीलाई विरोध गरे तापनि, तर परमेश्वरलाई थाहा छ हाम्रो अभिषेक, हाम्रो इन्फ्लुएन्सलाई उहाँले दिनौँ दिन उहाँले वृद्धि गरिराख्नु भएको छ। आमेन, हालेलुया। उहाँले दिनौँ दिन परमेश्वरले, तपाईँले याद गर्नुहोस्, जो परमेश्वरको जनको विरुद्धमा धेरै मान्छे उठेको छ नि, याद गर्नुहोस्, परमेश्वरले त्यो व्यक्तिलाई अभिषेक गर्नुभएको छ। आमेन, अभिषेक गर्नुभएको छ। मैले आज विचार गर्नुहोस् न, डोनाल्ड ट्रम्पको बारेमा नराम्रो टिप्पणी गरेँ भने हुनेवाला केही पनि छैन, तर उहाँको स्तरमा म छु र मैले टिप्पणी गर्दैछु भने, फर इक्जाम्पल म चाहिँ नेपालको, न नेपालको, ल कुनै पनि राष्ट्रको या कुनै राष्ट्रको होइन, ल कुनै पनि ठाउँको, म त्यहाँको ठुलो एउटा सर्वोच्च नेता छु। मैले यदि डोनाल्ड ट्रम्पको टिप्पणी गर्दैछु भने त्यो कुरा चाहिँ मान्छेको नजरमा एकदम महत्त्व हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर मैले भन्नु चाहेको चाहिँ के हो भने, कोही मान्छेले तपाईँलाई टिप्पणी गर्दैछ भने नि याद गर्नुहोस् उसको स्तर कस्तो छ, त्यो तपाईँले जाँच्नुहोस्। बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँ हेर्नुहोस् न, अभिषेक उहाँले के गर्नुहुनेछ, खनाउनुहुनेछ, अनि तिमीहरूको कचौरा के हुनेछ, भरेर पोखिनेछ। सफलता त्यतिकै हुँदैन प्रिय। जे कुरामा होस्, मार्केट प्लेसमा होस् या सेवकाईमा होस् या जीवनको हरेक कुराहरूमा होस्, सफलता त्यतिकै हुँदैन। ती कागहरूको तपाईँले सामना गर्नुपर्ने हुन्छ। एउटा तपाईँलाई स्टोरी म सुनाउन चाहन्छु, एउटा कथा। एक दिन एलिया जब यरीहोको बाटो भएर बेथलेम जाँदै थियो, जाँदाखेरि त्यहाँ सहरको केही ठिटोहरू आएर एलिसालाई जिस्काउन लागे, गिल्ला गर्न लागे, उसलाई इन्सल्ट गर्न लागे। अनि तिनीहरूले भने, ओइ ताली खुले माथि आइज, ओइ ताली खुले माथि आइज भनेर जिस्काउन लागे। त्यो बेलामा एलियासँग पनि धेरै बलियो मानिसहरू थियो, किनभने एलिया एक्लै हिँडेको थिएन, उसँग पनि अगमवक्ताको दलहरू थियो। सायद एलियाले यसले के भनेको, यसले मलाई ताली खुले भनेको, यसले मलाई यस्तो नाम काटेर यसले मलाई जिस्काएको, यसले मलाई बदनाम गरेको भनेर सायद एलियाले लडाइँ गर्नु सक्थ्यो होला, उनीहरूको मुख चुप गर्नु सक्थ्यो होला। तर तपाईँलाई थाहा छ, एलिया परमेश्वरमा भरोसा गर्यो। म शान्त बस्छु, म शान्तिमा बस्छु, मेरो युद्ध परमेश्वरले लडाइँ गर्नुहुन्छ, मेरो यो युद्ध होइन, यो युद्ध परमेश्वर आफूले लडाइँ गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ, एकछिन पछाडि जङ्गलबाट दुईटा भालु आयो, भालु आएर ती 42जना ठिटोलाई नाङ्गेचार बनाएको छ। कोही बेला नि लडाइँ परमेश्वरको भनेर तपाईँ प्रार्थना गर्नुहुन्छ, तर तपाईँ आफै लड्नुहुन्छ, हुँदैन प्रिय। यदि परमेश्वरको लडाइँ भयो भने उहाँलाई समर्पण गर्नुपर्छ, तपाईँले हात उठाउनुपर्छ। यदि तपाईँले हात लगाउनु भयो भने परमेश्वरले आफ्नो हात उठाउनुहुन्छ, तर यदि तपाईँले आफ्नो हात उठाउनु भयो भने परमेश्वरले हात लगाउनुहुन्छ। कसको हात महान छ? यो हातले हामी समाधान गर्न सक्दैनौँ, तर परमेश्वरको हात विशाल छ, उहाँले समाधान गर्न सक्नुहुन्छ। आमेन। अनि आफ्नै इच्छामा हिँडेर नि आफूले निर्णय गरेर कहिले पनि हामी परमेश्वरको इच्छामा हिँड्न सक्दैनौँ। तपाईँ आफै निर्णय गर्नुहुन्छ, हरेक कुरा आफै डिल गर्नुहुन्छ, अनि भन्नुहुन्छ परमेश्वर तपाईँको इच्छा पुरा होस्, तपाईँको लडाइँ हो, युद्ध तपाईँको, हामी भन्छौँ। हुँदैन प्रिय। जसरी एलिसाले गर्यो नि, त्यस्तै हामीले गर्नुपर्छ। हामी हरेकजनाको, मेरो पनि, I'm not perfect, म तपाईँलाई भन्छु म सिद्ध छैन। होइन पास्टर, म त सिद्ध छु, ममा केही गल्ती छैन। साँच्चै म सोधौँ कसलाई? श्रीमतीलाई। नसोध्नुहोस् पास्टर, मैले श्रीमतीलाई नभन्नु भनेको छु। तपाईँको कमजोरी नि तपाईँको नजिकको मान्छेलाई मात्र थाहा छ, तर तपाईँले अरू मान्छेलाई के देखाउनुहुन्छ थाहा छ? आफ्नो प्लस पोइन्ट देखाउन थाल्नुहुन्छ, होइन? कुन कुरामा राम्रो हुनुहुन्छ भन्ने त्यो कुरा तपाईँले देखाउनुहुन्छ, तर तपाईँ भित्र कस्तो हुनुहुन्छ, एउटा यस्तो नराम्रो कुरा छ, जुन नराम्रो कुरा चाहिँ तपाईँको नजिकको परिवारले या तपाईँको आफ्नो दाम्पतिमा पति या पत्नीलाई थाहा छ। विकनेस सबैको हुन्छ, हो किन भन्नुहोस् त? यहाँ कोही पनि पर्फेक्ट छैन। मैले भन्नु चाहेको चाहिँ कहिले पनि मानिसले नि हाम्रो प्लस पोइन्ट, राम्रो कुराको कहिले पनि आलोचना गर्दैन।
हाम्रो राम्रो कुराको नि मान्छेले कहिले पनि तारिफ गर्दैन। एउटा कुरा गर्नु के अरे, राम्रो कुराको तारिफ होइन, नराम्रो कुराको, राम्रो कुराको मानिसले कहिले पनि थाहा छ आलोचना गर्दैन। एलियालाई भन्न सक्थ्यो, एलिसालाई भन्न सक्थ्यो नि ती ठिटोहरूले, wow Elisha, wow height, my God height, Elisha कस्तो गोरो मान्छे, कान नाक कस्तो मिलेको, फिगर पनि यति दामी मिलेको होइन भन्नु सक्थ्यो नि। तर उनीहरूले के भन्यो, एलिसाको एउटा कमजोरी थियो, के थियो? उसको तालु खुले थियो। अनि के भने, ए तालु खुले आइज, ए तालु खुले आइज। सायद तपाईँको जीवनमा सायद कुनै पनि कमजोरी छ र त्यो कमजोरी एक दिन न एक दिन मान्छेमा फ्ल्यास हुन्छ, देख्छ। तर देखे तापनि त्यो मान्छेले तपाईँलाई सायद भन्न सक्छ होला, हेर त होइन एलिसालाई जस्तो तालु खुल्यो भनेर तपाईँलाई गिजाउन सक्छ होला होइन। सायद तपाईँलाई मान्छेले तपाईँलाई ब्याड रेपुटेसन तपाईँलाई दिन सक्छ होला, सायद तपाईँको नराम्रो कुराको उनीहरूले बदनाम चर्चा गर्नु सक्छ होला, तर उनीहरूले तपाईँको राम्रो कुराको कहिले पनि चर्चा गर्नेवाला छैन। बुझ्दै हुनुहुन्छ मैले तपाईँलाई भन्दैछु? उनीहरूले त्यो गर्नु सक्छ होला, तर तपाईँलाई थाहा छ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तोमा परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। मैले अस्ति एउटा मान्छेसँग कुरा गर्दै थिएँ कि, एकजना भाइको कुरा गर्दै थिएँ, त्यो भाइ यस्तो कुल छ नि, यस्तो कुल छ नि, यस्तो राम्रो छ नि। अनि मैले भन्दै थिएँ, ए हिजो मात्रै कुरा गर्दै थिएँ, त्यो भाइ त हाम्रो चर्चको एकजना बहिनीसँग बिहा गरेर त कस्तो राम्रो हुन्थ्यो, मैले भन्दै थिएँ कि। अनि एकजना त्यो भाइ जस्तो एकजना भाइ थियो, यति राम्रो भाइ थियो, तर उसले आफ्नो भित्रको हार्डवेयर परिवर्तन भएर कति नराम्रो भएको छ भन्दै मैले, जोल तिमी राम्रो छौ, तर तिमीले आफ्नो हार्डवेयर परिवर्तन गरेर प्याताङ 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 गोल मान्छेले मन पराउँदैन। तिमी जे छौ ठिकै छौ, कम बोल्छौ, कोही बेला हँसाउँछौ, तिमी राम्रो छौ भनेर मैले उसँग हिजो कुरा गर्दै थिएँ। कोही बेला हामीसँग भएको एउटा कुरा हुन्छ नि, त्यो कुराले गर्दा पनि कोही बेला हामीलाई राम्रो देखाउँछ है। किनभने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो मान्छेलाई प्रदर्शन गर्नुभएको चाहिँ तपाईँले आफ्नो हरेक कुरा प्रदर्शन गर्नुभएको। एमेन, हालेलुया। हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि आफ्नो कमजोरी कहिले पनि भन्दैन, तर जब बिहा गरेपछि अरे तिमी नि यस्तो थियौ, मैले सोचेको थिइनँ, तिमी यस्तो थियौ मलाई थाहै थिएन, त्यहाँदेखि प्रकट हुनु थाल्छ, त्यहाँदेखि प्रकट हुनु थाल्छ, वाह तिमी यस्तो थियौ मलाई थाहा थिएन, तिमी यस्तो हेरेर त आमामामा यति सुन्दर होइन, तिमी त जतै गए त्यतै मिठो बास्ना आउने, तर तिमी यस्तो थियौ भनेर हामी छक्कै पर्छौँ। तर जे होस् आफू जस्तो छ त्यस्तो स्वीकार गर्नु नै त्यसलाई एउटा चोखो प्रेम भन्छ। सबैले भन्नुहोस् न आमेन, हालेलुया। म जस्तो छु, तपाईँ यदि मलाई माया गर्नुभयो भने तपाईँले मलाई चोखो प्रेम गर्दै हुनुहुन्छ। I know तपाईँ कस्तो हुनुहुन्छ मलाई थाहा छ, प्रत्येक विषय चाहिँ मलाई थाहा छ, तर म अझै तपाईँलाई प्रेम गर्छु तपाईँको दुर्बलतामा, किनभने प्रेम यसैमा सिद्ध हुन्छ प्रिय। सबैले भन्नुहोस् त आमेन, हालेलुया। नभन्नुहोस् है सबभन्दा राम्रो भलात्मी म छु, जसले भन्छ नि त्योभन्दा बिग्रेको मान्छे कोही छैन। फेरि यहाँ हामी हरेकसँग कमजोरी छ, ती कमजोरीको बिचमा पनि हामीले एकले अर्कालाई स्वीकार गर्न सकेको छौँ। त्यो नै परमेश्वरको साँचो प्रेम हो। सबैले भन्नुहोस् त आमेन। उहाँको प्रेम हामीमा सिद्ध त्यसमै भएको छ। हालेलुया। त्यही भएर हाम्रो जीवनको कतिवटा कुरा नराम्रो कुराहरू हुन्छन्, ती कुराहरू मान्छेले देख्दाखेरि सायद तपाईँलाई एलिसालाई जिस्काएको जस्तै, ठिट्याएको जस्तै, एलिसालाई इन्सल्ट गरेको जस्तो तपाईँलाई मानिसले गर्न सक्छ। तर तपाईँलाई म भनौँ, ती सबै को हो रे? कागहरू हुन्। को तीहरू को हो रे? कागहरू हुन्। अनि कागसँग हामी कहिले लडाइँ गर्नु हुँदैन। एउटा तपाईँलाई स्टोरी म बताउन चाहन्छु। जब 70 वर्षको उजाड अवस्था इजरायलीको निम्ति अन्त्य भयो, उनीहरू बेबिलोनबाट फर्कियो। फर्किँदाखेरि नेहुमाको नेतृत्वमा उनीहरूले पर्खाल निर्माण गर्नको लागि उनीहरूले तयार गरे। जब उनीहरूले पर्खाल निर्माण गर्न लागे, पुनर्निर्माण गर्न लागे, त्यस पछाडि दुईजना व्यक्ति जसको नाम चाहिँ सनबला र तोबिया, ती दुईजना व्यक्तिले यस्तो चर्को विरोध नेहुमा र त्यहाँ भएको जतिजनाले पर्खाल निर्माण गरिरहेको थिए उनीहरूको विरुद्धमा उनीहरूले घोर आन्दोलन, मुर्दाबाद मुर्दाबाद भनेर उनीहरूले आन्दोलन गर्न लागे, उनीहरूको विरुद्धमा उठ्न थाले। यतिसम्म नेहुमालाई भने, हेर नेहुमा, एउटा स्यालले यो पर्खाललाई टेक्यो भने पनि भाताबुङ्गै भएर भत्किनेछ, हि भनेर उसलाई गिच्छाउन थाले, उसलाई इन्सल्ट गर्न लागे, उसलाई नराम्रो कुराहरू, ब्याड कमेन्टहरू गर्न थाले, नराम्रो टिप्पणीहरू दिन थाले। तर तपाईँलाई थाहा छ, नेहुमाले नि उनीहरूलाई केही पनि प्रतिक्रिया दिएको थिएन, छैन। सायद नेहुमाले दिन सक्थ्यो होला, उसले एउटा शब्द बोल्दाखेरि 10वटा शब्दले म रिप्लाई दिन्छु भनेर सायद उसले उल्टै बोल्थ्यो होला, होइन? उनीहरूको मुख चुप पार्न सक्थ्यो होला, उनीहरूलाई भेला पारेर हे होइन भनेर सम्झाउनु बुझाउन सायद सक्थ्यो होला, होइन हामीलाई परमेश्वरले दिनुभएको यस्तो कार्य समथिङ उसले भनेर सरसल्लाहहरू या उनीहरूलाई बुझाउन सक्थ्यो होला। तर थाहा छ, नेउमाले आफ्नो मुख उसले खोलेको छैन, नेउमा चुप रहेको छ। कतिवटा कुरा चाहिँ नि हाम्रो जीवनमा हामीले जित्ने चाहिँ हामी चुप नै रहेर इग्नोर गरेर, जब हामी इग्नोर गर्छौँ कुनै कुरालाई तपाईँको विजय हुन्छ। त्यो बेला थाहा छ शैतानले नेउमालाई कोही मानिसहरूद्वारा उसलाई जालमा फसाउन चाहिरहेको थियो, कुनै पनि द्वन्द्वमा फसाउन चाहिरहेको थियो, कुनै पनि समस्यामा फसाउन चाहिरहेको थियो। यदि सायद नेउमाले लडाइँ गरेको भए, त्यहाँ उनीहरूसँग विरोध गरेर मुखमुखै लागेको भए नि आज त्यो पर्खालको पुनर्निर्माण ठप्प हुन्थ्यो, रोकिन्थेन। सायद केही घटना घट्नु सक्थ्यो होला, केही समय सायद ढिलो हुन सक्थ्यो होला। तर थाहा छ नेउमा परमेश्वरको अगमवक्ता भएको कारणले गर्दाखेरि, उसले परमेश्वरको वचन जानेको कारणले गर्दा ती कागहरूलाई नि नेउमाले केही गरेन। उसले निर्माण पुनर्निर्माण पर्खाल बनाउन लाग्यो, माथि बनाउन लाग्यो। शैतान दुश्मन हेरेको हेरेको, एमे दुश्मन हेरेको हेरेको गयो माथि, गयो माथि, निर्माण गर्यो, अझ निर्माण गर्यो। उनीहरूले भने एउटा स्याल आयो भने खुद्रुकै बाङबुङ हुन्छ, ए गरेर दिन रात के चिज गर्ने। तर नेउमाको पालो के गर्थ्यो? निर्माण गरेको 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 गरेको। जीवनमा यस्तो कागहरू हुन्छन्, जब तपाईँको जीवनमा केही भिजन हुन्छ नि, केही दर्शन परमेश्वरले दिनुहुन्छ नि, ती कागहरू आउन सक्छ। अनि उनीहरूले के गर्छ थाहा छ तपाईँलाई? डाइरेक्ट भन्दैन, किन बनाएको भन्दैन। नेहोमालाई जसरी भन्यो नि ती सानबाला र तोबिया जस्तो व्यक्ति, सायद कोही व्यक्ति हुनसक्छ तपाईँको जीवनमा, उनीहरूले के भन्यो? हुँदैन भनेन, तर खस्यो भने, स्यालले टेक्यो भने भाताबुङ्गा हुनेछ। कोही व्यक्तिले तपाईँलाई आएर भन्दैन, हे मण्डली निर्माण तिमीहरू गर्न सक्दैनौ किनभने तिमीहरूसँग पैसा छैन भन्दैन। तर उनीहरूले अर्कै कुरा ट्विस्ट गरेर केही कुराहरू भन्छ, जुन कुराले चाहिँ गरेर थाहा छ त्यो निर्माण गर्नको निम्ति अवरोध गर्दछ। बुझ्दै हुनुहुन्छ? त्यही भएर जीवनमा सायद तपाईँको जीवनमा सानबाला र तोबिया जीवनमा आउन सक्छ, हुन सक्छ। ती व्यक्तिलाई हेरेर तपाईँको जति पनि सपना छ नि, ती सपना तपाईँले नरोक्नुहोस्। आज मान्छेहरू यति डिस्ट्र्याक्ट भएको छ कसैको ओपिनियनबाट, कतिको टिप्पणी कमेन्टबाट मान्छेहरू यति आफ्नो ड्रिम्समा यति ती स्ट्रेट फरवर्ड अगाडि जानुपर्नेमा उनीहरूलाई अवरोध भइरहेको छ। ती सबै एउटा कागहरू हुन्, एउटा त्यो तालुखुले भन्ने त्यो एलिसाला भन्ने 42जना ठिटोहरू हुन्, अनि अर्को चाहिँ को हुन्? सनबाला र तोबिया जस्तो व्यक्तिहरू। एउटा कुरा म तपाईँलाई भनौँ, एउटा रोचक कुरा म तपाईँलाई भनौँ, जब नेहुमाले पर्खाल पुनर्निर्माण गर्दै थियो नि, सनबाला र तोबिया चाहिँ नि पर्खालको तल थियो, नेहुमा चाहिँ पर्खालको माथि थियो। यदि तपाईँले नि तपाईँको आलोचकहरूलाई यदि तपाईँले कुनै कुराको स्पष्टीकरण दिँदै हुनुहुन्छ भने नि, तपाईँ नि माथिदेखि तपाईँ तल खस्नुपर्छ, उनीहरूको स्तरमा तपाईँ रहनुपर्छ। मानिसलाई तपाईँले कहिले पनि नि स्पष्टीकरण दिन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? मानिसहरूलाई तपाईँ कस्तो हुनुहुन्छ भनेर उनीहरूलाई प्रमाण गर्नु तपाईँले सक्नुहुन्न। यदि मानिसलाई म यस्तो छु भनेर तपाईँले प्रमाण गर्दै हुनुहुन्छ भने एक नम्बरको तपाईँ घटिया हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ घट्दै हुनुहुन्छ। तर सुन्नुहोस् त, त्यो बेलामा पनि सनबला र तोबियाले उसलाई आलोचना गरे तापनि तर नेहुमा भने पर्खालमाथि खडा भएको छ, तर तिनीहरू चाहिँ तल भएको छ। यदि हामी तपाईँको क्रिटिक्सको, तपाईँ क्रिटिक्सले तपाईँलाई के भन्यो त्यसको स्पष्टीकरण तपाईँले प्रमाण दिँदै हुनुहुन्छ भने तपाईँ पनि आफ्नो स्थानबाट तिनीहरूको सहर तपाईँ हुँदै हुनुहुन्छ। तपाईँलाई सुहाउँदैन प्रिय, बुझ्दै हुनुहुन्छ? तपाईँलाई सुहाउँदैन, उनीहरूको लेभलमा तपाईँ जानु सुहाउँदैन, किनभने तपाईँलाई परमेश्वरले चिल बनाउनु भएको छ। ती कागहरू काग काग भनेर काग काग भनेर कराइबस्छ। तपाईँलाई परमेश्वरले उड्नुको लागि बनाउनु भएको, जीवनमा सफलता हासिल गर्नको निम्ति परमेश्वरले बनाउनु भएको। त्यस कारणले गर्दाखेरि एउटा कमेन्टले गर्दा तपाईँ विचित्र नहुनुहोस्। मान्छेले एउटा फेसबुकमा युट्युबमा नराम्रो नेगेटिभ कमेन्टको कारणले गर्दा, नेगेटिभ कमेन्टको कारणले गर्दाखेरि तपाईँको जीवन बर्बाद नहोस्। बुझ्दै हुनुहुन्छ? के नहोस्? बर्बाद नहोस्। तपाईँले कहिले पनि एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले कहिले पनि नि खराबीलाई खराबीले तपाईँले जित्नुहुन्न। बाइबलले भन्छ खराबीलाई भलाइले हामी जित्न सक्छौँ।
बुझ्दै हुनुहुन्छ? त्यो व्यक्तिले तपाईँलाई के भन्यो? टिट फर ट्याट भन्छ नि, हाम्रो लागि सुहाउँदैन। त्यसले जस्तो गर्यो म त्यस्तै गर्छु, त्यसले एक शब्द बोलोस् म 10 शब्द बोल्छु, त्यसले मलाई के भनोस् म त्यसलाई त्यो गर्छु। तपाईँ सायद भन्नुहुन्छ होला, तर सुन्नुहोस् प्रिय, हामीलाई सुहाउँदैन। कोही व्यक्तिलाई त्यसले मलाई यस्तो भन्यो, त्यसलाई मैले यस्तो भनिदियो, एकछिन तपाईँको शरीर खुसी हुन्छ होला, तर भित्र तपाईँको विश्राम हुँदैन। बुझ्दै हुनुहुन्छ? बाइबलले के भन्छ? त्यस्तो व्यक्तिलाई हामीले कस्तो जवाफ दिनुपर्ने हो? हामी हितोपदेश 25 हामी जाउँ, 25:21 भन्छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खाना भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खनाउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। यदि तेरो शत्रु, हेर्नुहोस् त, त्यसले जे गरेको छ उल्टो त्यस्तै होइन। यदि त्यसले खराब गरेको छ भने तपाईँ भलाइ दिनुहोस्। यदि उसले ढुङ्गा हानेको छ भने तपाईँले गुलाबको फुलले हानिदिनुहोस्, फेरि त्यो गमलासँग नहान्नुहोस्, फेरि गुलाबले तपाईँले हानिदिनुहोस्। यदि त्यसले नराम्रो भनेको छ भने तपाईँलाई तँ भनेर तपाईँलाई भन्यो, तपाईँलाई तँ भन्दा झन् घटिया शब्द बोल्नु, तँ तँ त होइन, तपाईँ भनेर बोलिदिनुहोस्। जब तपाईँले उसलाई ठुलो स्वरले बोल्छ नि, तपाईँ सानो मिठो स्वरले बोलिदिनुहोस्। यसो गर्नाले के हुन्छ? आगोको भुङ्ग्रो त्यसको टाउकोमा जलिरहेको आगोको भुङ्ग्रो तपाईँले टाउकोमा लगाइदिनुहुन्छ। विचार गर्नुहोस्, तपाईँको जलिरहेको आगोको भुङ्ग्रो टाउकोमा लगायो भने, त्यो कोइल लगायो भने तपाईँलाई कस्तो हुन्छ? वाह, गाह्रो हुन्छ नि। त्यो भएर खराबी मान्छेलाई चाहिँ हामीले त्यसरी जित्नुपर्छ। त्यसले जस्तो व्यवहार गर्यो त्यस्तो हामीले व्यवहार गर्नु हुँदैन। यदि त्यसले जस्तो व्यवहार गर्यो, त्यो सानबाला तोबियाले जस्तो व्यवहार गर्यो नियमाले, म त्यस्तै व्यवहार गर्छु भनेको भए आज सायद त्यो मन्दिरको पर्खाल निर्माण हुने थिएन। तपाईँलाई म भन्छु प्रिय, जसरी मन्दिरको पर्खाल पुनर्निर्माण हुनको लागि अवरोध धेरै आयो नि, त्यस्तै मण्डली बन्नुको लागि सजिलो छैन, अवरोध धेरै आउँछ। सनबल्ला र तोबिया त कति मण्डलीभित्र जन्मिन्छ जन्मिन्छ, उनीहरूले डाइरेक्ट भन्दैन तर अरूलाई युज गर्छ। अनि शैतानलाई थाहा छ कुन कुन बल्छीमा कुन चारो हाल्दा फाल्यो भने आउँछ भन्ने थाहा छ। एउटा কথা म तपाईँलाई भनौँ, अहिलेसम्म जीवनमा तपाईँ टेन्सन भएको नि, जुन कुरामा तपाईँ धेरै फिक्री गर्नुहुन्छ नि, अहिलेसम्म कन्टिन्यू भइरहेको छ। कोही मान्छे सोसल मिडियालाई ह्यान्डलै गर्न सक्दैन, कमेन्ट हेरेर ऊ ठिस हुन्छ, कमेन्ट हेरेर ऊ एकदम इरिटेट हुन्छ, कमेन्ट हेरेर ऊ एकदम डिप्रेस हुन्छ। अनि शैतानलाई थाहा छ यसलाई कुन कुरोले अवरोध गर्छ भनेर फुत्तै बल्छी हान्छ। अनि कुन चारो, ट्राउट फिस असालालाई कुनले तान्ने, क्रापीलाई कुन चारो लाउने भनेर थाहा हुन्छ, फुत्तै हानिहाल्छ अनि फुत्तै पारिहाल्छ। सायद यदि शैतान रातो अन्डरवेयर लाएर नाङ्गै हाम्रो अगाडि खडा भएको भए, ओइ शैतान तँ मदेखि दूर होइज हामी भन्ने थियौँ होला। तर शैतानले मानिसको भेषमा आउँदछ। कोही बेला आफ्नै मान्छेलाई प्रयोग गर्छ, मण्डलीको मान्छेलाई प्रयोग गर्छ, तपाईँलाई फोन कल गर्छ, दिने तपाईँलाई खल्लो बनाइदिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, कोही मान्छेले तपाईँलाई कस्तो प्रतिक्रिया गर्छ नि, त्यसको तपाईँले त्यसलाई कन्ट्रोल गर्नु सक्नुहुन्न। तर त्यो प्रतिक्रिया आएकोलाई कसरी जवाफ दिनुहुन्छ त्यो चाहिँ तपाईँको हातमा छ। बुझ्दै हुनुहुन्छ? किनभने जब दिनचर्या सुरु हुन्छ, कसले तपाईँलाई कस्तो व्यवहार गर्छ भन्ने तपाईँलाई थाहा हुँदैन। जस्तै किसिमको मान्छे पनि तपाईँ फेला पार्न सक्नुहुन्छ, हो किन भन्नुहोस् त? त्यसलाई कन्ट्रोल तपाईँले गर्नु सक्नुहुन्न। उनीहरूले कस्तो तपाईँलाई प्रतिक्रिया गर्छ त्यो कुरा तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्न। तर उनीहरूले जस्तो प्रतिक्रिया गरे तापनि तपाईँले कस्तो ब्याक प्रतिक्रिया गर्नुहुन्छ, it's depend upon you, त्यो चाहिँ तपाईँमा छ। उनीहरूले यदि ढुङ्गा फाल्यो भने गमला बिना फुल मात्र तपाईँ फाल्ने, तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यही भएर हामीले प्रत्येक दिनचर्या हामी जिउँछौँ नि, बिहान एउटा भनाइ छ, morning shows the day as a child shows the manhood. बिहानको कुराले हरेक कुरा देखाउँछ भन्छ। त्यही भएर तपाईँले याद गर्नुभएको छ, कोही मान्छेहरू आज मुड खराब भयो, आज मुडै छैन, के भयो भन्दा बिहानै यस्तो गर्यो या दिउँसो यस्तो गर्यो, त्यो मान्छेसँग जाँदा यस्तो भयो, मुडै खराब। एउटा कुरो म तपाईँलाई भनौँ, सानबल्ला र तोबिया जस्तो मान्छेहरू तपाईँले जीवनमा कति भेटाउनुहुन्छ। तिनीहरूको निम्ति नि तपाईँ भागेर कहिले पनि टाढा जान सक्नुहुन्न, तिनीहरू सधैँ तपाईँको पछि सधैँ हुन्छ। त्यस्तो मान्छेलाई तपाईँले के गर्नु पर्यो थाहा छ? त्यस्तो मान्छेले प्रतिक्रिया दिए तापनि तपाईँले वचनद्वारा उनीहरूलाई प्रतिक्रिया दिनु पर्यो। कतिजना मान्छेहरू यो मण्डलीमा छ, बाहिरको कुरा, कामको कुराहरू सबै रिसहरू लिएर घरमा पोख्ने, त्यति मात्र होइन आफ्नो छोराछोरीलाई कुट्ने, त्यो रिस बाहिरको कोसँग कहाँको मान्छे हो, समस्या तिनीहरूमा छ होइन, त्यसले आफूलाई प्रेम गर्दैन, त्यसले परिवारलाई प्रेम गर्दैन, त्यो कहाँको गजाडी हो, त्यो कहाँको भुसिया कुकुर हो, त्यो कहाँको काग हो, त्यसले के गर्छ के भन्छ, अन्तिममा आएर रिस घरमा पुग्छ, घरमा सबैलाई मुख अँधेरो भन्छ। प्लिज बाहिर कुरा व्यक्तिगत राख्नुहोस्, बाहिर कुरा बाहिर भुलेर आउनुहोस्, भित्र तपाईँको श्रीमती छोराछोरी तपाईँको पर्खाइमा छ, खुसी दिनुहोस्। कहिले पनि आफ्नो इमोसनल एनर्जी नि तपाईँले लस नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? Save your emotional energy. तपाईँले इमोसनल एनर्जी चाहिँ सेभ गर्नुपर्छ है। यो भावनात्मक यो एनर्जी छ नि, शक्ति छ नि, यसलाई हामीले रोकेर यसलाई हामीले थाम्नुपर्छ। किन तपाईँ छिटो लस टेम्पर गर्ने? उनीहरूको कारणले किन जिन्दगी बर्बाद गर्ने? उनीहरूको कारणले गर्दा किन तपाईँको दिनचर्या बिगार्ने? ती सबै तपाईँको निम्ति सानबाला तोबिया हुन् अनि ती कागहरू हुन्। आज जब चर्च म आउँदै थिएँ, आउँदाखेरि मलाई लाग्यो त्यो मान्छेले सिधै जान्छ भनेर, अनि दुईपट्टिबाट गाडी एकदम ट्राफिक प्याक प्याक थियो, म चाहिँ बिचमा गएर बस्नु पऱ्यो भनेको त सिधै आएर बिचमा त्यो बसिदियो। गल्ती त मेरो भयो त्यहाँनिर। अनि मैले ब्याग तानेँ, अनि ब्याग तानेर मैले झ्यालबाट दुईवटा हात जोडेँ, सरी भने, I'm sorry भने, खोलेर I'm sorry भन्यो। तर त्यसले मलाई के गर्यो थाहा छ? त्यो खैरेले मलाई मिडल फिङ्गर देखायो। अब यदि त्यसको कारणले गर्दाखेरि आजको सेवा खल्लो भएको भए त्यसको उयो हिसाब कसले लिने? त्यसको र मेरो आफ्नो व्यक्तिगत कुरा त्यहीँ अन्त्य भयो, मण्डलीसँग मेरो कुरो छैन। आज म परमेश्वरको वचन प्रचार गर्न आएको छु। कतिजना यहाँ हुनुहुन्छ लिडर्सहरू? आइतबार वचनको बेलामा छोराछोरीले लास्टै रिस उठाउँछ होइन, या परिवारमा बुढाबुढीमा लास्टै रिस उठ्छ, अनि आउँदाखेरि यस्तो बाजेर आउनुहुन्छ होइन, अनि छिर्ने बेलामा हालेलुया, त्यो त हामीले भन्नैपर्छ, आमेन, हालेलुया हाल, किनभने व्यक्तिगत कुरा हामीले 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 समग्रमा त्यो कुरा हामीले गर्नु मिल्दैन। अनि व्यक्तिगत कुरा जहिले व्यक्तिगत राख्नुहोस्, कामको कुरा काममा राख्नुहोस्। को वर्करसँग, ती कागहरूसँग कोही बेला के हुन्छ, ती कागहरू हुन्, ती बिर्सिदिनुहोस्। घरमा आमेन खुसी भएर आउनुहोस्, शान्ति भएर आउनुहोस्। हालेलुया। प्रभु यीशुले भन्नुभयो, प्रभु यीशुले भन्नुभयो, बहुमूल्य कुरा कागहरूलाई नदेऊ। काग होइन, कसलाई नदेऊ? कुकुरहरूलाई नदेऊ, नो, कुकुरहरूलाई नदेऊ, अनि सुँगुरको अगाडि मोती नफाला। कोही बेला तपाईँले आफ्नो यस्तो इमोसनल एनर्जी तपाईँले खेरो पार्नुहुन्छ नि, जुन व्यक्तिलाई चाहिँ जति तपाईँले भने तापनि सुधार्न सक्नुहुन्न, र जुन व्यक्तिलाई तपाईँले स्पष्टीकरण दिए तापनि तपाईँको आफ्नो पक्षमा हुँदैन। जो व्यक्ति तपाईँले जति पनि मनाए तापनि तपाईँको सफलतामा उसले टेवा र सहायता दिँदैन। अनि ती व्यक्ति चाहिँ को हुनु रे? कागहरू हुन्। अनि त्यो भएर तपाईँले आफ्नो बहुमूल्य समय तपाईँले खेरो नफाल्नुहोस्, ती समय आफ्नो परिवारलाई दिनुहोस्। आमेन। एक दिन निश्चय नै कटानी हुन्छ। सबैले भन्नुहोस् आमेन। अनि परिवार भन्दै भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, हामीसँग दुईवटा परिवार हुन्छ। सधैँ पनि बाइबलमा दुईवटा मेन्सन गरेको छ, एउटा शारीरिक परिवार जो चाहिँ आफ्नो परिवार भयो, अनि एउटा आत्मिक परिवार। अनि कतिजनाले भन्छ मेरो परिवार मात्रै ठिकै छ, पछि के भयो भने आफ्नो परिवार जानु। हामीसँग आत्मिक परिवार छ। हालेलुया। सबैले भन्नुहोस् amen. Hallelujah, hallelujah, amen. Praise the Lord. Daud राजा थिएन त्यो बेला, त्यो बेला साउल राजै थियो। अनि साउल राजाले दाउदलाई मार्नको लागि उसले खोजिरहेको थियो, अवसर खोजिरहेको थियो। तर राजा दाउद र उसको जति पनि अरू उसलाई पछ्याउनेहरू, उनीहरू चाहिँ कार्मेल डाँडामा लुकेका थियो। अनि लुक्दाखेरि चाहिँ त्यो बेलामा नाबालको चौरमा, नाबालको त्यो गोठहरूमा, त्यो गोठ चराउनेमा, गाईबस्तु चराउनेमा, कार्मल डाँडामा दाउद र उसको सबै सहयोगीहरू, उसको सेनाहरू त्यहाँ बसेको थियो। अनि त्यो बेलामा चाहिँ नाबाल एकदम धनी व्यक्ति थियो, उसँग धेरै प्रशस्त मात्रामा गाईबस्तुहरू थियो, ऊ एकदम धनवान व्यक्ति थियो नाबाल चाहिँ। अनि त्यो बेलामा नाबालको गोठाला र उसको त्यो गाईबस्तुलाई चोरेर लुटेर शत्रुहरू लान्थ्यो। तर जब दाउद र उसको मानिसहरू त्यहाँ बस्यो नि, सबै कुराको रखवाली गर्यो।
केही कुरा त्यो बेला दुर्घटनाको कुराहरू भएन, उनीहरूको केही कुराहरू हराएन, सबै कुरा सुरक्षा भयो, गोठालोहरू पनि। अनि जब कटानीको समय आउँछ, राजा दाउदले आफ्नो मानिसहरूलाई पठाउँछ, जाऊ ती नाबललाई भन, त्यत्रो वर्षसम्म हामी बसेर उसको निम्ति सेवा गरेको छौँ र उसको कुनै पनि नष्ट भएको छैन, सम्पत्तिहरू भेडा बाख्राहरू केही पनि त्यस्तो भएको छैन, दुश्मन लागेको छैन, शत्रु लागेको छैन, हाम्रो कारणले हामीले उनीहरूलाई रक्षा गऱ्यौँ। जाऊ अलिकति हामीलाई पनि एउटा हिसाब मागेर ल्याउन, अलिकति हाम्रो पनि भाग मागेर ल्याउन भनेर जब मानिसहरू पठाउँदाखेरि दाउदले नाबलले के भन्छ, को दाउद? यो दाउद को हो? यो दाउद को भनेर उसले भन्छ। अनि त्यसपछि उसले केही पनि दिन मान्दैन। राजा दाउद भएकोमा ती मानिसहरूले आएर सुनाउँछ, राजा दाउद तपाईँको त इन्सल्ट गर्यो, तपाईँलाई त केही न केहीको ठान्यो, तपाईँ त गोबर गणेश, तपाईँ त खतम मानिस ठान्यो, तपाईँको अस्तित्वै हरायो, तपाईँलाई यस्तो भने त्यो नाबलले। अनि नाबल ए त्यसले मलाई त्यस्तो भनेको, ओए कडा हो, सबैले खुकुरी भिर, तरवार भिर भनेर सबैलाई भिरायो। अनि भिराएपछि अब यो नाबलको ना पनि रहने छैन, सवाल गरिदिनेछ भनेर तरवार लिएर गयो। अनि जाँदाखेरि गोठालोहरूले थाहा पायो आउँदैछ भनेर, अब नाबल परिवार सब खतम पार्ने भयो दाउद र उसको सेनाहरूले। अनि त्यस पछाडि नाबलको श्रीमती अबिगेललाई त्यो कुरा थाहा हुन्छ। अबिगेल एकदम सुन्दर र बुद्धिमती हुन्छ स्त्री हो। जब तपाईँ बुद्धिमती हुनुहुन्छ नि, अनुहारको रूप आफै परिवर्तन हुन्छ। अनि यहाँको सुन्दरताले भित्र परिवर्तन गर्दैन। क्वाइट एन्ड जेन्टल स्पिरिट चाहिँ भित्रले परिवर्तन गर्छ है। बुद्धिमती हुनु, श्रीमती हुनुहोस्। सबैले भन्नुहोस् त आमेन, आमेन, हालेलुया, प्रेज the Lord. अनि जब दाउद राजा आइरहेको हुन्छ, त्यस पछाडि अबिगेलले आफ्नो श्रीमतीले के गर्छ, दाउद र उसको सेना मानिसहरूको लागि सबै सामानहरू गधामा भारी लाउँछ, सौगत सगुनहरू भारी लाउँछ, हरेक कुराहरू भारी लाउँछ। त्यस पछाडि ऊ यात्रा गर्छ। अनि उताबाट राजा दाउद आइरहेको हुन्छ, अनि यताबाट अबिगेल आफ्नो सौगतहरू लिएर दाउद भएकोमा गइरहेको हुन्छ। अनि जाँदाखेरि तपाईँलाई थाहा छ, ठ्याक्कै हामी पहिलो सामुएलको पुस्तक नेक्स्ट हामी जाउँ 25:25मा त्यो घटना तपाईँले पाउनुहुन्छ। राजाले त्यस दुष्ट मानिसको ख्याल उसले के भन्छ, अबिगेलले के भन्छ आफ्नो श्रीमान नाबलको बारेमा, के अरे राजा दाउदलाई, हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोला, जस्तो त्यसको नाउँ नाबल छ त्यो त्यस्तै छ, त्यसको अर्थ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तै छ। हजुरले पठाउनु भएका मानिसहरूलाई मैले देखिनँ हजुर। तब दाउदले अबिगेललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मैले भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको छ, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायो। हेर्नुहोस् है स्टोरी। राजा दाउद राजा हुने क्रममा थियो, परमेश्वरले अभिषेक गरिसक्नु भएको थियो। तर हेर्नुहोस् त, उसले आफ्नो अभिषेकहरू सबै भुल्यो। राजा दाउदले भजन सङ्ग्रह लेखेको, उसले भजन सङ्ग्रह पनि भुल्यो। ऊ आत्मिक मानिस थियो, तर आत्मिक मानिस भए तापनि उसले आफ्नो पहिचान, आफ्नो अस्तित्व, मेरो पोजिसन, मेरो स्थान कुन हो, त्यो कुरा भुल्यो। त्यो कुरा भुलेर थाहा छ कस्तो मान्छेसँग लडाइँ गर्नु खोज्यो थाहा छ? मूर्ख। कसोसँग? मूर्खसँग लडाइँ गर्नु थाल्यो। यदि राजा दाउदले यो मूर्खसँग लडाइँ गरेको भए नि सायद त्यसको दोष र प्रतिशोधको कारणले गर्दाखेरि ऊ भविष्यमा राजा हुन सक्ने थिएन। यदि भए तापनि उसको जीवनमा ठुलो दोष र ठुलो दाग लाग्ने थियो। आज हेर्नुहोस्, तपाईँ पनि कतिजना मूर्ख मान्छेसँग तपाईँ लडाइँ गर्दै हुनुहुन्छ। म त्यसलाई मनाउन चाहन्छु, म त्यसलाई आफ्नो बनाउन चाहन्छु, म त्यसलाई जित्न चाहन्छु, मतिर खिच्न चाहन्छु, म के हो, म कस्तो छु बताउन चाहन्छु। कसैले तपाईँले बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, तपाईँ मूर्ख हुनुहुन्छ। बुझ्नुभयो? तपाईँ मूर्ख। यो नाबल कस्तो नीच स्वभावको मानिस थियो भन्छ, दुष्ट स्वभावको मानिस थिए। आज तपाईँ कस्तो मान्छेहरूसँग युद्ध गर्न जाँदै हुनुहुन्छ? कस्तो मान्छेसँग तपाईँको युद्ध छ? मूर्ख नीच मान्छेसँग जसको व्यवहारै छैन, तपाईँलाई सुहाउँदैन प्रिय। तपाईँले लडाइँ गर्नु सुहाउँदैन प्रिय। तपाईँ चिल्लो काग जससँग तपाईँ लडाइँ गर्नु मिल्दैन। तपाईँ उच्चमा जानुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। त्यो मान्छेको कुनै पनि ओपिनियनले तपाईँलाई डिस्ट्र्याक्ट गर्नेवाला छैन। आमेन। सायद आजको दिन तपाईँको निम्ति म अबिगेल भएर आएको छु सायद होला। कतिलाई मैले सम्झाउँदैछु परमेश्वरको वचनदेखि, त्यो लडाइँ नगर्नुहोस्। जुन कुराले तपाईँलाई स्ट्रेसफुल पार्छ, जुन सम्बन्धले तपाईँलाई गाह्रो पार्छ भने त्यो कुरा तपाईँले काम गर्नु छाड्नुहोस्। परमेश्वर भएकोमा समर्पण गर्नुहोस्। तपाईँले भन्नुहोस् युद्ध परमप्रभुको। कोही बेला परमेश्वरले त्यसलाई, जस्तो कोही बेला परमेश्वरले त्यो एलिसालाई ताली खुले भन्नेहरूलाई भालुद्वारा जवाफ दिनुभयो भने कतिजनालाई चाहिँ, जस्तो नेहोमालाई चाहिँ निर्माण गराएर, भन्नु खोजेको प्रगति गराएर, उन्नति गराएर। किनभने जति माथि हामी जान सक्छौँ नि त्यति माथि काग जान सक्दैन प्रिय। उसले सास फेर्नु सक्दैन, त्यो उचाइलाई इस्तेमाल गर्नु सक्दैन, थाम्नु सक्दैन। र तपाईँको विरोध, तपाईँलाई प्रतिरोध गर्ने व्यक्तिहरू तपाईँको अगाडि टेक्नै सक्दैन। त्यो भएर रन your own race, आफ्नो आफ्नो लडाइँ आफूले लड्नुहोस्, आफ्नो बलवट आफूले आफूले लडिराख्नुहोस्। कतिजना व्यक्ति यस्तो हुन्छ जुन व्यक्तिहरू चाहिँ उनीहरूको जीवनकालको बलवट हुन्छ तपाईँलाई यो गर्ने, किचकिच गर्ने, तपाईँको विरुद्धमा उठ्ने, तपाईँले भनेको नमान्ने त्यस्तो व्यक्ति, त्यो व्यक्तिले तपाईँले ख्याल नगर्नुहोस्, त्यो व्यक्तिले तपाईँले वास्ता नगर्नुहोस्। त्यो भएर म भन्छु, do not lose your emotional energy. तपाईँले आफ्नो भावनात्मक शक्तिलाई तपाईँले लस नगर्नुहोस् त्यसलाई, अनि समय तपाईँले कहिले पनि बर्बाद नगर्नुहोस्। Every time is precious for you and for your family. तपाईँको हरेक समय छ नि तपाईँको परिवारको लागि मूल्यवान छ, तपाईँलाई प्रेम गर्नेहरूको निम्ति मूल्यवान छ। उनीहरूमा तपाईँले खर्च गर्नुहोस्, किनभने इमोसनल एनर्जी निकाल्नु सबैभन्दा सामर्थ्य चाहिन्छ, शरीरको भन्दा धेरै शक्ति चाहिन्छ इमोसनल एनर्जी निकाल्नुको लागि। तपाईँले शरीरको शक्तिलाई निकाल्नुको लागि खानुहोस्, सप्लिमेन्टहरू खानुहोस्, तर भित्रको इमोसनल एनर्जीलाई निकाल्नुको लागि नि सप्लिमेन्टले पनि काम गर्दैन। तपाईँ दिल खोलेर हाँस्नुहोस् त, खाएको कुराले हाँस्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। केही कुराले तपाईँलाई भाइब्स दिनु पर्यो, त्यो भएर तपाईँ हाँस्नु सक्नुहुन्छ। त्यो भएर नराम्रो कुरामा त्यही हो, नरिसाउनुहोस्। त्यो व्यक्तिले कसो भन्यो त्यसको निम्ति बदनाम नगर्नुहोस्, त्यो व्यक्तिलाई आलोचना नगर्नुहोस्। तपाईँले आफ्नो लडाइँ लड्नुहोस्, किनभने युद्ध परमेश्वरले तपाईँको जीवनमा लड्नुहुन्छ। जतिजना तपाईँको क्रिटिक्सहरू छ, आलोचना गर्ने व्यक्तिहरू छ, त्यो व्यक्तिहरू सबै को हो रे? कागहरू हुन्। अनि तिनीहरूको निम्ति तपाईँले केयर्स नगर्दा हुन्छ। आफ्नो लडाइँ लड्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको उन्नति प्रगति देखेर उनीहरू आफै तल खस्छ। अनि उनीहरूको लेभलमा हामी जानु हुँदैन। यदि तपाईँ उनीहरूको लेभलमा जानुभयो भने नेहोमा त्यो सनबल्ला र तोबिलासको स्थानमा गएको, तर ऊ गएन, ऊ आफ्नो स्थानमा बस्यो र परमेश्वरको युद्ध उसले लड्यो अनि अन्तिममा सबै कुरा सफल भएको छ। अनि कोही बेला हामी आफूलाई भुल्न सक्छौँ वचन, तर सधैँ म तपाईँलाई एउटा अबिगेल जस्तो म तपाईँलाई स्मरण गराउन चाहन्छु, म तपाईँलाई सम्झाउन चाहन्छु, जीवनमा यस्ता नाबालहरू धेरै आउन सक्छ, तर नाबालहरू आए तापनि यस्तो मूर्खहरूसँग लड्नु चाहिँ तपाईँ आफै मूर्ख बन्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। आउनुहोस् प्रभु येशूलाई यदि तपाईँ आशिषित हुनुभयो भने ठुलो तालले धन्यवाद दिन सक्नुहुन्छ। Thank you Jesus. If you are blessed, यदि तपाईँ आशिष हुनुभयो भने आमेन, हालेलुया।